अहिले हामीले इन्डेक्स नम्बरले पढ्दैछौँ है। अब यो इन्डेक्स नम्बरले पढ्दै जाने क्रममा हामीले यसमा इन्डेक्स नम्बरहरूको बारेमा छलफल गऱ्यौँ हामीले, जस्तो ल्यास्पेयर, प्यासेज अनि फिसर्सको आइडियल इन्डेक्स नम्बरको बारेमा छलफल गऱ्यौँ र तिनीहरूले time reversal test, factor reversal टेस्टको बारेमा पनि छलफल गऱ्यौँ। हिजोको भिडियोमा त्यो छ। र यसको ल्यास्पेयर र प्यासेजले टाइम रिभर्सल टेस्ट र फ्याक्टर रिभर्सल टेस्टलाई भेरिफाई गर्दैन भने फिसर्सले मात्रै गर्छ। तसर्थ फिसरलाई चाहिँ आइडियल इन्डेक्स नम्बर पनि भनिन्छ। अब आज म के गर्छु भन्दाखेरि जस्तो यो कस्ट अफ लिभिङ इन्डेक्सलाई गर्ने आज है, यो 10 अङ्ककोमा आइरहेछ, पछिल्लोमा चाहिँ त्यसरी आइरहेछ है। जस्तो an inquiry into the budget of middle class families in a certain city gave the following information भन्यो है। अब यो चाहिँ प्रतिशतमा दिइरहेछ है। जस्तो यहाँनिर हामीले अब यसो हामीले चट्टै हेर्दा के देख्यौँ भन्दाखेरि प्राइस 2015मा दिएको छ अनि प्राइस 2016मा पनि दिएको छ है। प्राइस हामीले दुईटा दिइरहेको छ यसमा। अब यसरी प्राइस 2015 र 2016मा दिएको छ भने अब food, fuel, clothing, rent, miscellaneous चाहिँ हामीले प्रतिशतमा दिएको छ। यो चाहिँ हामीले प्रतिशत 15। अब हामीले 2016 को कस्ट अफ लिभिङ इन्डेक्स निकाल्नु पर्ने 2015लाई आधार मानेर if an employee's salary of 20,000 per month increase to 21,000 in 2016, it is adequate. If not, what should be the increment in salary 2016 है। अब यहाँनिर एकदम यसले कन्फ्युजन हामीलाई गराउँछ है। यसले चाहिँ हामीले दुई खालको, जस्तै यो क्वेसनले हामीलाई के भन्यो भन्दाखेरि यहाँनिर सबैभन्दा पहिला त कस्ट अफ लिभिङ इन्डेक्स निकाल्नु पर्यो 2016को लागि है। कस्ट अफ लिभिङ इन्डेक्स आइसकेपछि यसले के भन्छ भने 2000 if a employee salary is 20,000 per month in rise to 21,000 in 2016 है। अब यसलाई राइज गरौँ भने चाहिँ पोइन्टमा यसले के भन्छ भने डाइरेक्टली होइन, 2015मा 20,000 थियो भने 2016मा कति हुनुपर्छ भनेर पनि सोध्न सक्छ है। 2015मा 20,000 तलब खानेले 2016मा कति हुन सक्छ भनेर पनि सोध्न सक्छ। अब यसले के भन्नु भने यहाँ 20,000देखि 21,000 दिँदाखेरि यो सफिसियन्ट हो कि होइन, होइन भने कति वृद्धि गर्नुपर्छ भनेर हामीले यहाँ सोधिरहेको छ है। मूल्यमा वृद्धि हुनु क्या, उसले 2015मा जुन तरिकाले उसले खान्थ्यो, बस्थ्यो, लगाउँथ्यो, अब कस्ट अफ लिभिङ इन्डेक्स बढ्यो, महँगी बढ्यो भने 2016मा त्यही अनुसारले उसले खाने बस्ने गर्नु पर्यो भने उसलाई 20,000देखि 21,000 तलब दिँदाखेरि सफिसियन्ट हो कि होइन त, होइन भने कति थप्नुपर्छ भन्ने कुरा चाहिँ हो क्या यहाँ चाहिँ। यो खालको कस्ट अफ लिभिङ इन्डेक्सले चाहिँ फ्यामिली बजेट मेथड भनिन्छ। यहाँ दुईटा प्राइस छ, प्राइस मात्रै छ, यहाँ हाम्रो क्वान्टिटी छैन। अब 2015को प्राइसलाई यहाँ P0 मान्नु पर्यो अनि 2016को प्राइसलाई P1 मान्नु पर्यो। अब यसलाई हामीले के गर्छौँ भन्दाखेरि पी भनेको चाहिँ यसलाई हामीले P1 by P0 गरेर यसलाई हामीले 100ले गुणा गर्छौँ। यो चाहिँ P को मान आउँछ अनि यो प्रतिशतलाई हामी W लाग्छौँ अनि यसलाई PW गर्छौँ अनि PW लाई 100ले भाग गरेपछि यो यसको मान चाहिँ आउने हुन्छ है। ल, अब यो युनिट 8 अन्तर्गतको इन्डेक्स नम्बर यो एकदम ल्याटेस्ट 2080मा आएको म यहाँ गर्छु। हाम्रो गणितको चाहिँ त्यस्तो कन्टेन्ट चेन्ज हुँदैन। यो अहिले हाम्रो म्याथको कोर्स भनेको उहिलेदेखिको यो केही त चेन्ज हुँदैन, यो अरू जस्तो डाटा चेन्ज चाहिँ हुँदैन है। खालि क्वेसन सोध्ने टेक्निकमा चेन्ज हुन्छ, त्यति हो। अब यसलाई हामीले के गर्नु पर्यो सोल्युसन भन्दाखेरि यहाँनिर हामीसँग कस्ट अफ लिभिङ इन्डेक्स निकाल्नु पर्ने दुईटा प्राइस है। अब यसलाई हामीले के गरौँ भन्दाखेरि EXP लेखौँ न, एक्सपेन्ड भनेको EXP लेखौँ है। अनि त्यस पछाडि यहाँनिर हामीले के छ प्राइस लेख्नु पर्यो है। जस्तो अब प्राइस भनेको 2015 लेखौँ, अनि यहाँ 2016, किनभने यसको हामीले क्वान्टिटी दिएको छैन नि त। अनि त्यसपछि 2015लाई P0 मान्नु पर्यो, 2016लाई P1 मान्नु पर्यो। दुईटा इयर भएपछि अगाडिको जहिले पनि हाम्रो के हुन्छ त बेस हुन्छ क्या। 2015, 2016, 2015लाई P0, 2016लाई P1 गर्नु पर्यो है। अनि त्यस पछाडि हामीले यहाँनिर के गरौँ भने नि P बराबर यसलाई P1 by P0 multiply 100 गरौँ, अनि यहाँ W लेखौँ होइन, अनि यसलाई PW, WP पनि लेख्छ, PW हामीले अब जसरी सजिलो हुन्छ त्यसरी लेखौँ न होइन। PW यति चाहियो क्या। पहिला एक्सपेन्स आइटम हुन्छ, अनि पछि यो सानो इयर 2015 अनि 2016, अनि P बराबर P1 by P0 multiply 100 गर्नु पर्यो। अनि यो भनेको W, W भनेको वेटेड हो होइन, W भनेको वेटेड, अनि PW गर्नु पर्यो। अनि त्यस पछाडि अब यहाँनिर हामीलाई चाहियो फुड है। अब यो फुड भन्नु पहिला यसलाई यसरी सकौँ है, फुड, फुड पछि फ्युल, अनि यहाँ फ्युल आयो, अनि फ्युल पछि क्लोदिङ, लत्ता कपडाको कुरा आयो, अनि त्यस पछाडि आयो रेन्ट, भाडा, रेन्ट, अनि मिसकिलियस भनेको MISC विविध आयो है त। त्यहाँबाट अब मैले चाहिँ यसलाई चाहिँ तानिनँ, त्यतिकै मैले खुल्ला हातले तानेँ। अब उसको फुडमा कति रहेछ भन्दाखेरि 35, यो पर्सेन्ट लेख्नु परेन, यो भरे 100 भइहाल्छ। फ्युलमा 10, अनि क्लोदिङमा 65, अनि रेन्टमा 30, रेन्टमा 15 रहेछ, रेन्टमा 15, अनि त्यस पछाडि हाम्रो मिसकिलियसमा चाहिँ 20 रहेछ। यो वेटेज चाहिँ हाम्रो पर्सेन्टेजमा आउँछ है, वेटेज चाहिँ हाम्रो पर्सेन्टेजमा आउँछ। अनि हामीले यहाँनिर समेसन डब्लु गऱ्यो भने यो चाहिँ 100 हुन्छ क्या। यो समेसन डब्लु गऱ्यो भने यो चाहिँ हाम्रो 100 हुन्छ है। 35 plus 10 plus 65 plus 15 plus 20 गर्दा यो चाहिँ 100 पुग्छ। यो मैले तलमाथि लेखेँ जस्तो लाग्दैछ मलाई है। 35 अनि यहाँ 10, अनि त्यही त म यहाँ 20% लेख्नु पर्ने 60 हुन्छ क्या। यो चाहिँ यो पर्सेन्ट लेख्नु पर्ने, यता उता भएछ है, पर्सेन्ट पर्सेन्ट लेख्नु पर्यो है। 35 होइन, अब चाहिँ यो 100 पुग्छ। 35, 10, 20, 15 अनि 20, यो चाहिँ हाम्रो 100 पुग्छ। अब कहिले कहिले यहाँनिर हामीले ब्ल्याङ्क दियो होइन, यहाँनिर कहिले कहिले ब्ल्याङ्क दियो भने पनि त्यो चाहिँ 100 नै पुग्नुपर्छ क्या। त्यस कारणले हाम्रो यहाँ डब्लु भनेको चाहिँ वेटेड हो है, यहाँनिर डब्लु भनेको चाहिँ वेटेड हो, अनि फुड भनेको 35%, फ्युल भनेको 10%, क्लोदिङ भनेको 20%, मैले यहाँ मिस्टेकली 65 लेखेको छु, रेन्ट भनेको 15, अनि त्यसपछि मिसकिलियस भनेको 20 जोड्दाखेरि 100 पुग्छ। अनि अब यसको प्राइस 2015मा कति रहेछ भन्दाखेरि फुडको 145 हेरौँ है त, अनि अर्को 23, अनि त्यस पछाडि यो 65, अनि यो 30, अनि यो 40 है। 2016मा 150, अनि यो रहेछ 25, यो रहेछ 75, अनि यो 30, अनि यो 45। अब यसलाई चाहिँ हामीले के गर्नुपर्छ भने P1लाई होइन, यो चाहिँ अब जस्तो P भनेको चाहिँ P1 by P0 multiply 100 हुन्छ कि, अनि P1 भनेको चाहिँ 150 है, जस्तो एउटा चाहिँ गर्दा हुन्छ। P1 भनेको 150, P0 भनेको 145, यसलाई 100ले गुणा गर्नु पर्यो क्या, भनेको 150 गुणा 100 भागा 145 गर्दा पनि हुन्छ। यो भनेको कति हुन्छ? 103.45 45 यसो ल्याउनु पर्यो होइन। जस्तै यसलाई हामीले 150 है, यो आज अलिक रफ भएछ, 150लाई 100ले गुणा गर्ने भागा 145 गऱ्यौँ भने 103.45। अब बाँकी त्यसरी गर्नुपर्छ। यो 25लाई 100ले गुणा गर्ने अनि भागा 23 गर्ने, यो अब 108.695 भनेपछि 7 लेख्दा भयो 108.7। अब यसलाई 7500 बाई 65 अनि यो भनेको 115.38 होइन। अब यसलाई गर्दा यो त 100% भइहाल्यो। अब 4500 भागा 40 अनि यो भनेको 112.5। हामीले यहाँ के गरेको छौँ भन्दाखेरि फेरि यहाँ म देखाइदिन्छु है, अनि यहाँ रफ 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 भयो। अब हामीले यहाँ कस्ट अफ लिभिङ इन्डेक्स निकाल्नु पर्ने। सुरुमा हामीले एक्सपेन्ड लेख्नु पर्यो, एक्सपेन्ड लेख्यो अनि पी, अब यहाँ प्राइस दुईटा छ है। सुरुमा 2015 को प्राइस लेख्यो अनि त्यसपछि 2016 को प्राइस लेख्यो। अब यहाँ दुईटा इयर छ अनि यो 16 भन्दा 15 सानो हुनाले यसलाई P0 गर्नु पर्यो, यसलाई हामीले P1 गर्नु पर्यो। अब यसपछि हामीले एउटा रिलेटिभ प्राइस भन्छ। रिलेटिभ प्राइस भनेको चाहिँ अनि P बराबर P1लाई P0 ले भाग गर्नु पर्यो अनि यसलाई चाहिँ 100ले गुणा गर्नु पर्यो, यसलाई चाहिँ रिलेटिभ प्राइस भन्छ। अनि W को मान निकाल्नु पर्यो जसलाई वेटेड भन्छ, यो चाहिँ पर्सेन्टेज भयो। अनि यसलाई हामीले PW लाई गुणा गर्नु पर्छ, त्यति हो क्या, PW लाई गुणा गर्नु पर्छ। र त्यस आधारमा अब हामीले यो काम गर्दाखेरि यति आयो है त। अब हामीले के गरौँ भन्दाखेरि P भनेको 103.5 ले 35 लाई गुणा गर्नुपर्छ है। अब 103.45, 103.45 गुणा 35 गर्यो भने यो कति हुन्छ? 3620.75। अनि यो आयो 108.7 गुणा 10, यो आयो 1087, अनि यो आयो 115.38 गुणा 20। यसो गर्दा यो कति हुन्छ? 2307.6। अब यो भनेको 1500 112.5लाई 20ले गुणा गर्दाखेरि 2250 आउँछ। अब यसपछि यसलाई हामीले जोड्नु पर्यो, समेसन PW गर्नु पर्यो होइन। अब 2250 छँदैछ, 1500 2307.6 प्लस 1087 प्लस 3620.75। अब यो सबै जोड्दाखेरि हामीलाई 10 कति भयो, 76 5 35 10,765.35 आयो होइन। अनि यो डब्लु भनेको चाहिँ वेटेड भनेको पर्सेन्टेजमा आउँछ, अनि यो PW, अनि फुड भनेको 35%, फ्युल भनेको 10%, क्लोदिङ भनेको 20%, रेन्ट भनेको 15% र मिसलेनियस भनेको 20% छ। यसलाई हामीले जहिले पनि यसले चाहिँ हामीले अलिकति डाटा कसो यसलाई चाहिँ घुमाउरो तरिकाले दिइरहेछ होइन। यसको इयर चाहिँ यसरी राख्नु पर्यो, यसलाई 2015 अनि यसलाई 16 राख्नु पर्यो, अनि यो जुन यसलाई दिएको छ एक्सपेन्सेसहरूलाई चाहिँ ठाडो राख्नु पर्यो क्या, अनि यसरी हिसाब गर्नु चाहिँ सजिलो हुन्छ। हामीले त्यसलाई हामीले मिलाउनु पर्यो, त्यो अर्थलाई यसलाई हामीले मिलायौँ। अनि त्यसपछि अब 2015 को यो 145, यो 150 एवं प्रकारले यिनीहरू आइरहेछ। अनि P को मान निकाल्दाखेरि चाहिँ P1 by P0 multiply 100%, 150लाई 145ले भाग गरेर 100ले गुणा गर्दा 103.45 आयो।
अनि यो डब्लुले गुणा गर्दाखेरि 3620.75 एवं प्रकारले, अनि यसलाई जोड्दा 100, यसलाई जोड्दाखेरि 10,765 प्लस अब यो आइहाल्छ है। जस्तो अब हामीले यहाँ के गर्छौँ भन्दाखेरि कस्ट अफ लिभिङ इन्डेक्स, अब यस पछाडिको चाहिँ हाम्रो चाहिँ अब कस्ट अफ लिभिङ इन्डेक्स हामी निकाल्छौँ है। कस्ट अफ लिभिङ इन्डेक्स यो माथिको छँदैछ। त्यसपछि अब हामीले cost of living index अनि बराबर यसको फर्मुला चाहिँ हामीसँग हुनेछ समेसन PW by summation W। यसलाई हामीले फ्यामिली बजेट मेथड पनि भन्छौँ। अनि यसलाई हामीले 10,765.35लाई 100ले भाग गरेपछि यो कति आउँछ भन्दाखेरि 10,765.35ले 100ले भाग गरेपछि 107.6 अनि 5 अनि 3 5 आयो, यति आयो क्या। 107.66535 आइरहेछ। एक सय दशमलव होइन, अझ एकदम रफली भइरहेछ। 107.65 मात्रै लेख्दा पनि भयो। अनि यो 35 छ, त्यही कारण हामीले 107.65 मात्रै लेख्दा पनि भयो। पोइन्टभन्दा पछाडि दुईटा चाहिँ अङ्क इन्डेक्स आइसक्यो है। कस्ट अफ लिभिङ इन्डेक्स आइसक्यो 107.65। अब यो क्वेसन हामीले के भन्यो भन्दाखेरि अब यो यसको कस्ट अफ लिभिङ इन्डेक्स त 107.65 आइहाल्यो। अनि यो 2016 सालको आयो 15को आधारमा। अब if an employee salary 20,000 per month is rise to 21,000 in 2016 भनेको छ। अब यसले 20,000बाट तलब बढाएर 21,000मा पुर्याइयो भने it is adequate, यो प्रशस्त हो त? If not, what should be increment in salary 2016? यदि यो प्राप्त होइन भने 2016मा उसको तलब कति वृद्धि गर्नुपर्छ? अब क्वेसन चाहिँ घुमाउरो यिनै सोध्छ। हामीले 2016मा उसको तलब कति हुन्छ भन्दा पनि भयो, अथवा कति थप्नुपर्छ भन्दा पनि भयो, अपुग कति रहेछ भन्दा पनि भयो। अनि कुरो त एउटै हो नि त। उसको 2016मा चाहिँ कति हुनुपर्छ त्यो चाहिँ पहिला हामीले थाहा पाउनु पर्यो क्या। अब यसको लागि चाहिँ हामी एउटा सानो टेबल जस्तो बनाउँछौँ। कसरी बनाउँछौँ भने नि, अब यहाँनिर हेरौँ है त। यहाँ दुईटा इयर छ, एउटा 2015 छ, एउटा 2016 छ है। यो चाहिँ बनाउँदा राम्रो हो। अब यसको पहिला इन्डेक्स हेर्नु पर्यो। इन्डेक्स हेर्दाखेरि अहिले भर्खर आएको इन्डेक्स चाहिँ यो 16को हो, 107.65, यो चाहिँ 16को हो। अब 2015को चाहिँ कति हुन्छ भनेदेखि जहिले पनि बेसलाई चाहिँ 100 मान्नुपर्छ, जहिले पनि बेसलाई चाहिँ 100 मान्नुपर्छ, किनभने 100मा बढेर नै 107.65 आएको हो नि त। त्यसले 100बाट बढेर आएको हुनाले यो 107.65 भनेको त यो त 100बाट बढेको, त्यस कारणले बेस जहिले पनि 100 मान्नुपर्छ, जहिले पनि। अनि अब आयो सेलरी। अब उसको 2015मा कति हुन्छ भनेको छ 20,000। अब हामीले के गर्नुपर्छ भने 2016मा सेलरी कति हुनुपर्छ, तर उसलाई चाहिँ दिएको छ 21,000। त्यो 21,000 चाहिँ प्रशस्त हो कि होइन, 21,000 चाहिँ उसको लागि राम्रो हो कि होइन, उचित हो कि होइन भनेर चाहिँ सोधिरहेछ हामीलाई। तर पहिला त उसको यहाँनिर यो महँगी बढे अनुसार 100बाट 107.65 पुगेपछि उसको 20,000बाट 21,000 पुग्नु उचित हो कि होइन भनेको छ। पहिला चाहिँ हामीले के गर्नुपर्छ भने 2016 सालको स्यालेरी कति हुनुपर्छ त्यसलाई निकाल्ने बित्तिकै यो सबै कुरा चाहिँ आइहाल्छ है। अब यसलाई हामीले के गरौँ भन्दाखेरि स्यालेरी इन 2016।
अब यो मान चाहिँ एक एक नियमबाट निकाल्नुपर्छ नि त। यो चाहिँ कसरी गर्नुपर्छ भने नि यो दुईटाले मल्टिप्लाई गर्नुपर्छ, क्रस गुणा गरे जस्तो के। यो 20,000लाई 107.65ले गुणा गर्ने अनि यो 100ले चाहिँ यसलाई भाग गर्नुपर्छ क्या। जहिले पनि यसलाई क्रस गुणा गरेर जस्तो गर्नुपर्छ अनि यसलाई भाग गर्नुपर्छ होइन। अब यसको मान कति आयो भन्दाखेरि 20,000 गुणा 107.65। अब उसले चाहिँ कति हुनुपर्दछ भन्दाखेरि है त 20,000 है त 107.65 गऱ्यो भने अनि त्यसलाई 100ले भाग गर्दाखेरि 21,530 हुनु पर्दछ क्या। 21,530 हुनु पर्ने रहेछ, तर उसले त कति दिएको छ 21,000 मात्रै। त्यस कारणले it is not adequate भनेको प्रशस्त छैन, किनभने उसको तलब हुनुपर्थ्यो 21,500, तर उसले त 21,000 मात्रै दिएको छ। भनेपछि the amount should be added बराबर 21,530 माइनस उसलाई त 21,000 मात्रै दिइरहेको छ भने उसलाई कति थप्नुपर्छ भने 530 चाहिँ थप्नुपर्छ क्या। 530 रुपियाँ चाहिँ उसलाई थप्नुपर्छ, किनभने उसको 2015मा 20,000 तलब छ भने 2016मा उसको तलब 21,530 हुनुपर्छ, तर उसलाई चाहिँ कति दिएको छ 21,000। So it is not adequate भनेको प्रशस्त छैन, not sufficient, प्रशस्त छैन। The amount should be added भनेको कति, the amount should be added भनेको चाहिँ अब हुनुपर्ने 21,530 माइनस उसलाई दिएको छ 21,000 अनि घटाएपछि 530 चाहिँ उसलाई थप्नुपर्छ है। फाइनली यसपछि यसको हामीले एन्सर लेख्नु राम्रो होइन। अब एन्सर लेख्दा इन्डेक्स नम्बर, अब यो चाहिँ कहिलेको 2016 बराबर 107.65। अनि त्यसपछि अर्को यहाँ सोधेको छ रुपिस 530 should be added, होइन, should be added 530 रुपियाँ त उसलाई जोड्नु पर्छ भनेपछि यसको एन्सर छ। अब जस्तै अब मैले यो 1079 को पनि म यहाँ गर्दैछु, तर यसलाई पनि म यहाँ उस्तै उस्तै हुन्छ, म यहाँ बताउँछु मात्रै। जस्तै यहाँ पनि हेर्दा एक्सपेन्ड अन भन्यो, यहाँ फुड, रेन्ट, क्लोदिङ, फ्युल अनि मिसलेनियस भनेको छ। यो फुडमा 30%, रेन्टमा 15, क्लोदिङमा 20, फ्युलमा 20 र मिसलेनियसमा 25। यो अघिको जस्तै हो। अब यी प्राइस 2021, प्राइस 2022 भनेको छ र हाम्रो यहाँ टेबल चाहिँ त्यही अनुसार बन्छ। अब मैले यहाँ छोटकरीमा एक्सपेन्ड EXP लेखेको छु है, एक्सपेन्ड। अनि तिमीले यहाँ पनि 2021 लेख्नु पर्यो, 2021। अनि अर्को चाहिँ 2022 लेखेको छ, 2023 पनि हुन्छ होइन। यस्तो तरिकाले उसले राखेर दिन्छ। अनि अगाडिको 2021 भनेको P0 लेख्नु पर्यो, अनि 2022 भनेको P1, यो चाहिँ P1 लेख्नु पर्यो है। अनि P बराबर हामीले के गर्नु पर्यो भने P1 minus P0 अनि मल्टिप्लाई 100 गर्नु पर्यो। अनि त्यस पछाडि हामीले यसलाई W लेख्नु पर्यो, W भनेको वेटेड, अनि अन्तिममा हामीले यसलाई PW गर्नु पर्यो है, PW गर्नु पर्यो। बस यति गर्नु पर्यो। अनि त्यसो गरिसके पछाडि अनि यसलाई समेसन W भइहाल्यो, अनि समेसन PW भइहाल्यो। अनि यसलाई कस्ट अफ लिभिङ इन्डेक्स भनेको समेसन PW by summation W गर्यो।
अब कति मान आउँछ हैन। जस्तै यसले 126.13 भनेको छ, त्यो सायद मलाई लाग्छ त्यति नै आउँछ होला है। त्यति आएपछि यसले पनि भन्छ हैन। अब यो कस्ट अफ लिभिङ इन्डेक्स त आइहाल्यो। If an employee's monthly salary is rupees 40,500 in base period, what should be his or her salary in current period? अब यसपछि यहाँ पनि हामीले 2021 लेख्ने, अनि यहाँनिर हामीले 2022 लेख्ने, यसरी टेबल बनाउने हैन। अनि त्यसपछि हामीले यहाँनिर इन्डेक्स गर्ने, इन्डेक्स नम्बर गर्दा पनि हुन्छ। अब यसको इन्डेक्स चाहिँ कस्तो छ भने नि, अब यो पछि आएको जुन यहाँ पनि रहेछ कति छ 126.13 आयो भने यो स्टार्टिङ जहिले पनि 100 हुन्छ हैन, 100 हुन्छ स्टार्टिङ जहिले पनि। अनि त्यसपछि हामीले के निकाल्नु पर्यो भने सेलरी। अब सेलरी चाहिँ 2021 मा कति छ भनेको छ होला 40,500 भनेको छ। अनि हामीले यो चाहिँ वाट, अब सेलरी इन 2000 कति गर्नु पर्यो 22 गर्नु पर्यो। अनि 40,500 गुणा 126.13लाई गुणा गरेर 100ले भाग गर्दा यसको 51,082.65 आउँछ। अब अहिले जस्तै यसमा कति थप्नुपर्छ केही भनेको छैन, त्यसले डाइरेक्टली हाम्रो एन्सर चाहिँ यति नै हुन्छ। यो 79 र 80 को चाहिँ एउटै स्टाइलले सोधेको कुरा म यहाँ बताइदिइहाल्छु। अब यहाँ फेरि 77 पनि उस्तै हो। फेरि from the following information हैन, expense on 5 commodities calculate the cost of living index भन्छ त एक्सपेन्स भनेको छ। हामीले यहाँ फेरि यहाँ अहिले जस्तै गर्नु पर्यो है, यसलाई एक्सपेन्स ठाडो लेख्नु पर्यो। अनि त्यसपछि यहाँनिर प्राइस 2012 भनेको छ, फेरि यहाँनिर 2012 लेख्नु पर्यो। अनि यहाँ फेरि 2013 नै लेख्नु पर्यो हैन। अनि त्यस पछाडि यसलाई हामीले यसलाई P0 लेख्नु पर्यो, अनि यसलाई P1 गर्नु पर्यो एक्ज्याक्टली। अनि यहाँ हामीले P बराबर P1 by P0 हैन, P1 by P0 अनि मल्टिप्लाई 100 गर्नु नै पर्छ। अनि त्यसपछि यसमा हामीले W भनेको वेटेड, अनि यसलाई PW गर्नुपर्छ। सेम प्रोसेस हुन्छ, जस्तै हाम्रो फुडको लागि 35%, रेन्ट 15, क्लोदिङ यो सबै सेम छ। अनि यो प्राइसहरू राख्नु पर्यो। अनि हामीले अहिले जस्तै गर्दाखेरि पहिला कस्ट अफ लिभिङ इन्डेक्स आउँछ, त्यो भनेको 2013 को लागि आउँछ। अनि त्यसपछि उसलाई सेलरी चाहिँ कति छ 20,000 दिएको रहेछ। बेस पिरियड भनेको 2012मा चाहिँ उसलाई 20,000 दिएको रहेछ। What should be his or her salary in 2013 अथवा करेन्ट पिरियड भनेको छ। सेम अहिले जस्तै गर्नुपर्छ। अहिले जस्तै गरेपछि जुन आएको मान हुन्छ त्यही नै उसको सिधै के हुन्छ त सेलरी चाहिँ हुन्छ है। यो चाहिँ एकदम सेम टु सेम भयो। अब कुरा आयो 2078 को चाहिँ कसरी गर्ने भन्ने कुरामा म यहाँ फेरि जाँदैछु है। जस्तै अब यहाँनिर यहाँ है त यसलाई चाहिँ कसरी गर्ने यो फरक छ। जस्तै the following table gives the change in the price and consumption certain measure भन्छ है। अब हाम्रो यहाँनिर भन्छ यसले calculate the cost of living index if the average of labor wage was 12,000 per month in 2020, what should be the average wage for per worker per month in 2021, so that the standard of living of the workers does not fall in the year 2020 level. अब यो भनेको 2020 मा जसरी उसले खान्थ्यो, जसरी उसले खर्च गर्थ्यो, 2021 मा पनि त्यही अनुसारले खर्च गर्नको लागि उसलाई कति चाहिन्छ, कति तलब हुनुपर्छ भन्ने कुराहरू भयो। अब हामीले यहाँ 12,000 5,000 देख्छौँ होइन, तर अब यसमा हामीले के गर्नुपर्छ भन्दाखेरि कस्ट अफ लिभिङ दुई खाले आउँछ। एउटा फ्यामिली बजेट हुन्छ, पर्सेन्टेज त्यो अघिको तरिकाले गर्यौँ। अब यो चाहिँ त्यस्तो केही छैन। अब अस्ति मैले के भन्थेँ भने यो फ्यामिली बजेट चाहिँ दुई खालको हुन्छ, एउटा चाहिँ ल्यास्पेयरले आउँछ, एउटा चाहिँ ल्यास्पेयर हुन्छ, एउटा चाहिँ फ्यामिली बजेट भन्ने हुन्छ। अब ल्यास्पेयरको लागि के गर्नुपर्छ भने नि यहाँ पनि हामीले PQ लेख्नु पर्यो, अनि यहाँ पनि हामीले यो PQ small गरौँ है। अनि यसको यो हरमा चाहिँ 0 0 हुन्छ, माथि चाहिँ 1 0 हुन्छ, यति गर्नुपर्छ, 1 0 हुन्छ क्या। यसो गरेपछि यो चाहिँ हाम्रो ल्यास्पेयरको इन्डेक्स नम्बर भन्छ, जुन ल्यास्पेयरको इन्डेक्स नम्बर नै हाम्रो यतातिर के हुन्छ, प्राइस इन्डेक्स नम्बर चाहिँ हुन्छ। त्यसकारणले हामीले त्यति कुरा चाहिँ चाहियो। हुन त उसले यहाँ पनि प्राइस क्वान्टिटी प्राइस क्वान्टिटी छ कि जुन चाहिन्छ त्यति मात्रै हामीले राख्नु चाहिँ पर्छ है, त्योभन्दा बढी चाहिँ राख्नु चाहिँ हुँदैन। जस्तो म यहाँ गर्नु खोजिरहेको छु, अहिले म यो 2078 को गर्नु खोजिरहेको छु है, 2078 को, र यो चाहिँ हाम्रो कस्ट अफ लिभिङ इन्डेक्स निकाल्नु पर्नेछ 2078 को है। अब यसलाई हामीले के गर्छौँ भने कमोडिटिज यति लेख्दा भइहाल्छ है। अब मैले स्केलले तान्दा चाहिँ राम्रो हुन्थ्यो, मैले यसलाई हातले त्यतिकै तान्न थालेँ। अनि यसपछि हामीले के गर्नु पर्यो भने नि त्यो युनिट परेन, 2020 अनि यहाँनिर 2021 यस्तो गर्नु पर्यो होइन। अनि यसलाई पनि हाफ गरौँ, यसलाई पनि हाफ गरौँ होइन, किनभने अब यो भनेको P0, यो भनेको Q0, यो भनेको P1, यो भनेको Q1। अब यस पछाडि हामीलाई के के चाहिन्छ त्यो मात्रै लेख्नु पर्यो है। अब यसमा हामीलाई चाहिने चाहिँ P0 Q0 अनि P1 Q0 यति मात्रै चाहिन्छ, अरू चाहिँदैन। यतिले आइहाल्छ, यो यतिले आउँछ, अरू मान निकालिरहनु परेन। निकाल्यो भने पनि रङ चाहिँ हुँदैन, तर किन टाइम लस गर्ने होइन। अब त्यस पछाडि यसमा वेट, अब वेटको लागि अब यसको 2020मा यो 1000 रहेछ, यसको क्वान्टिटी 10 रहेछ, 21मा यो 1100 रहेछ, अनि यो चाहिँ 6 रहेछ। अनि त्यसपछि यहाँ आयो हामीलाई राइस 2020मा यो 1500 अनि यो 15, 21मा यो 1700 र यो 18। अनि त्यसपछि आयो क्लोथ 2020मा आयो 50, अनि फेरि यहाँ पनि आयो 50, अनि यहाँ आयो 40, यहाँ आयो 30। अब यति कुरा लेख्नु पर्यो पहिला सुरुमा हामी। अब हामीले P0 Q0 भनेको पहिला हामीले यसरी 2020-21 गऱ्यौँ, अनि यसलाई प्राइस हुनाले P0 quantity Q0, price P1 quantity Q1 गऱ्यौँ। अनि वेट भनेको ABC पनि दिनु सक्छ, यसले त प्रायः एउटै क्वेसन सोध्छ नि त, खालि नाम मात्रै फेर्छ नि त। जस्तै ABC दिनु सक्छ, वेट राइस क्लोथ पनि दिनु सक्छ होइन। जस्तो अब यसको प्राइस भनेको 1000, क्वान्टिटी 10 छ, यसको प्राइस 1100, क्वान्टिटी 6, यस्तो तरिका दिइरहेछ। अब हामीले निकाल्नु पर्यो P0 Q0 मात्रै निकाल्नु पर्यो। यसले यसलाई मल्टिप्लाई गर्दा 1 1 1 पछाडि 4 0 है। अब यसले गर्दाखेरि 15 15 225 पछाडि 2 0। अब यसलाई गुणा गर्दाखेरि 5 25 25 यति भयो। अब P1 Q0 यो बिचको माथि गर्नु पर्यो। P1 Q0 भनेको यसलाई गुणा गर्नु पर्यो, 11 1 11 पछाडि 3 0। अब यसले गुणा गर्नु पर्यो, 1700 गुणा 15 गर्दाखेरि 25,500। यसले गुणा गर्दा 5 चौको 20 पछाडि 2 0। अब अरू पर्दैन, हाम्रो ल्यास्पेयरको रुलले कस्ट अफ लिभिङ इन्डेक्स त आइहाल्छ। अब त्यसकाले यो P1 Q1 अब झुकेर अरू निकाल्यो केही नै गर्दैन, गल्ती चाहिँ हुँदैन, तर टोटल टाइम त लस भयो होइन। जस्तै यहाँनिर 10,000 अनि प्लस 22,500 अनि यो 2500 गरेपछि यो आयो 35,000 होइन।
यता कति आउँछ 11,000 प्लस 25,500, 11,000 प्लस 25,500 हैन, अनि यो 2,000 भनेपछि यो आयो हामीलाई 38,500 आयो है। यसरी आयो। अबको काम भनेको हामीलाई अब चाहिँ cost of living index equal to, अब हामीलाई यो चाहिँ ल्यास्पेयरको रुल ल्याउने हो नि त, समेसन, अब यसलाई समेसन पिक्यू समेसन पिक्यू अनि यो मल्टिप्लाई 100 पनि गर्नुपर्छ है। अब ल्यास्पेयरको हरमा 0 0 हुन्छ, अङ्कसम्म 1 0 हुन्छ। यो दुईटा मात्रै हो, एउटा ल्यास्पेयरको रुल आउँछ, एउटा चाहिँ फ्यामिली बजेट अघिको तरिकाले प्रतिशत आयो भने चाहिँ अघिको तरिकाले आउँछ। अनि त्यस पछाडि हाम्रो P1 Q0 भनेको 38,500, P0 Q0 भनेको 35,000 अनि मल्टिप्लाई 100। ल अब यसलाई गरौँ त, 100 भागा 35,000 भनेपछि यो 110 आयो है। यो चाहिँ हामीलाई 110 आयो, यो चाहिँ हाम्रो 110 आयो। किनभने हाम्रो यो कस्ट अफ लिभिङ इन्डेक्स त्यति नै हुन्छ क्या, यो यहाँ पनि 110 छ होइन। प्रायः जसो यो एन्सरहरू मिल्छ, कुनै कुनैमा मात्रै गडबड हुन्छ, नत्र एन्सर प्रायः जसो उस्तै हुन्छ, 110 नै आयो है। अब यसले यसपछि भनेको चाहिँ के छ भने नि, अब भन्छ यसले if the average of labor wage rupees 12,000 per month in 2020, what should be the average wage per worker per month in 2021 so that the standard of living भनेपछि does not fall भनेपछि यसलाई हामीले सेम अघि जस्तै गर्नु पर्यो। अब यहाँ दुईटा इयर छ है, अब यसलाई यसरी नाउ गर्दा पनि भयो होइन, 2020।
सर भिडियो देखिएन।
अनि ल अब हामीले यसलाई 2020 गर्ने अनि यसलाई 2021 गर्ने यसरी है। अब अघि मैले भने जस्तै यसलाई चाहिँ इन्डेक्स लेख्ने होइन, इन्डेक्स लेख्ने। अब यो 110 भनेको चाहिँ पछि यसको हो नि त, 2021 को पछिल्लो समयको आउँछ नि त यो चाहिँ। अनि 2020 को चाहिँ कति राख्नुपर्छ 100। जहिले पनि आधारलाई चाहिँ 100 राख्नुपर्छ क्या। यो जुन अहिले हामीले हिसाब गरेर त निकाल्दैछौँ नि, यो हिसाब गरेर निकालेको इन्डेक्स चाहिँ करेन्ट इयरको लागि हुन्छ। अनि हामीले यहाँनिर भनेको छ सेलरी। अब यसले सेलरी कति भन्छ भन्दाखेरि 2020 मा चाहिँ उसको सेलरी चाहिँ 12,000 छ अरे क्या, 12,000 छ होइन। यो जस्तो 12,000 भनी यसमा कति होइन। अब यो त हिसाब त अब उहिलेदेखिको थियो होइन, सायद यो 30 32 33 सालतिर पनि थियो होला, 40 50 सालतिर पनि थियो होला। त्यतिखेर 12,000 त धेरै हो, अब अहिले पो अब कम भयो होइन। त्यस हुनाले पुरानो हिसाबहरू पनि आइरहन्छ क्या। अब हामीले के गर्नुपर्छ भन्दाखेरि salary in 2021 equal to, अब अहिले मैले भने जस्तै क्रस गुणा गर्नुपर्छ यसलाई यसरी होइन। यो 12,000लाई 110ले गुणा गर्ने अनि 100ले भाग गर्नुपर्छ है। अनि यसलाई चाहिँ हामीले 100ले भाग गरौँ भने कति आउँछ त हाम्रो 13,200। अनि यसलाई यो गर्दाखेरि 13,200 आयो। अब हाम्रो सम्पूर्ण उसको महँगीहरूलाई नियन्त्रण गर्नलाई चाहिँ उसको 2021 मा तलब चाहिँ 13,200 हुनु पर्यो। अब कति बढ्यो होइन, अब कति इन्क्रिज भयो भनेर सोध्यो भने चाहिँ इन्क्रिज एमाउन्ट चाहिँ 13,200बाट 12,000लाई घटाएपछि कति बढेछ हाम्रो होइन, त्यहाँ बढेको त आइहाल्छ नि होइन, 1,200 बढ्यो। अनि उसले भन्छ कति थप्नुपर्छ भन्यो भने चाहिँ अब त्यही हो, फेरि कति थप्नुपर्छ भन्दा पनि यही हो, कति बढेको छ भन्दा पनि यही हो, कति बढाउनु पर्छ कति इन्क्रिज गर्नुपर्छ भन्दा पनि यही हो। यो मान्छे निकाल्नु पर्यो। अब कति बढाउनु पर्छ होइन, what amount should be increment गर्यो भने 13,200बाट 12,000 घटाउने 1,200 बढाउनु पर्छ होइन। अब त्यस कारणले यो चाहिँ मान्छे आउनु पर्यो अनि यो यसको आधारमा व्याख्या गर्नु पर्यो। अब उसले भन्ला, जस्तो अब उसले 14,000 दिएको छ भन्ला होइन, 14,000 दिएको छ भने सफिसियन्ट हो कि होइन, होइन एडिक्वेट छ कि छैन भन्यो भने यस भन्नु पर्यो। किनभने 13,200ले पुग्थ्यो, उसले 14,000 दियो भने त मजाले पुगिगयो नि होइन। किनभने उसलाई 13,200ले नै यो पुग्छ। यसले के भनिरहेको छ भने यो इन्डेक्स नम्बर बढेपछि खर्च बढ्छ। जस्तै उसले मानौँ न दिनमा उसले 1 लिटर दुध खान्थ्यो, मानौँ 2 लिटर दुध खान्थ्यो, महँगी बढेपछि तलब बढेर भन्दा उसले त दुध त कम खान्छ, किनभने उसलाई उसको खर्चै पुग्दैन होइन। उसले दिनमा मानौँ 2 लिटर दुध खाने गर्थ्यो, तर महँगी बढ्नु बित्तिकै दुधको भाउ पनि बढ्छ, उसले दुधको खपतमा घटाउँछ, 2 लिटरको ठाउँमा 1 लिटर आधा खानु थाल्ला। तर यो क्वेसनले के भनिरहेको छ भने उसको हिसाब किताब जस्ता तस्तै होइन, उसले जति प्रयोग गर्छ त्यसलाई माथि तलबमाथि नगरिकन तलबमा कति वृद्धि गर्नुपर्छ भनेपछि त महँगी अनुसार उसको तलब बढ्नु पर्यो होइन। उसको जस उसले जति लिटर दुध खान्थ्यो, जति केजी मासु खान्थ्यो, जति भाडा तिर्थ्यो, सबै कुरा ठाउँको ठाउँ हुनुको लागि त उसको के गर्नुपर्छ, तलबमा भरपुर हुनु पर्यो, त्यहाँ उसको तलबमा वृद्धि हुनु पर्यो भन्ने कुरा चाहिँ हो है। अब हामीले एन्सर लेख्दाखेरि चाहिँ हाम्रो यहाँ के गर्नु भने लामो पनि गर्नु पर्दैन होइन। अब यो कस्ट अफ लिभिङ इन्डेक्स हुन्छ कि अब यसलाई होइन, cost of living index equal to कति 110 आएको छ, अनि त्यसपछि salary in 2021 equal to rupees 13,200। अब यति राख्यो भने त यसको एन्सर त कम्प्लिट भयो